भोलि यानि कि सरस्वती पूजाको दिनदेखि नयाँ धमाकेदार एक्सन मुभी चर्चित चित्रमा आउँदैछ। तपाईहरुलाई थाहा होला, सुशील श्रेष्ठको नयाँ मास एक्सन मुभी परिवर्तन भोलिको दिनदेखि रिलिज हुँदैछ। अब यो चलचित्र रिलिज भइसकेपछि कस्तो धमाका गर्ला त? आज बेलुकासम्मको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसले मल्टिप्लेक्सहरूमा सो कतिवटा पाएको छ र चलचित्रले भोलिको दिनमा कति कमाउला? प्रतिस्पर्धामा फेरि अलरेडी तीनटा फिल्महरू छन्, गोबर गणेश, भाइरल गोर्खे, मिरमिरे। यी चलचित्रहरूसँग भिडन्त गरेर एक लौटी रूपमा राज गर्न सक्ला अथवा नसक्ला, पछार्न सक्ला अथवा नसक्ला, अथवा आफै पछारिएला, के छ स्थिति? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोड। हेर्नुहोस् है, परिवर्तन फिल्म यति बेला एकदमै आश लाग्दो फिल्म चाहिँ बनेको छ है, किनभने एक्सन फिल्महरू नेपालमा त्यति राम्रो चलिरहेको छैनन्। पछिल्लो समयको एक्सन फिल्महरू पनि कुनै चल्न सकेनन्, तपाईँहरूलाई थाहा छ। इभन समीर भट्ट जस्तो एउटा एक्सन स्टार आउँदा पनि बलिदान फिल्म, जसले चाहिँ करोडौँको व्यापार गर्छ भनेको फिल्मले पनि बल्ल बल्ल 5 करोडको आसपासमा कमाएर हिट भएन, फ्लप साबित भयो। भनेपछि अब परिवर्तनले के गर्ला भनेर सबैलाई चासो परिरहेको छ, किनभने सुशील श्रेष्ठ पनि एक्सन स्टारको रूपमा अहिले धमाका गरिरहेका छन्। उनको त्यो पर्फर्मेन्स, उनको त्यो लुक्स, उनको त्यो हाइट, उनको त्यो बडी सब बब्बाल मानिरहेका छन् एक्सन लभरहरूले। तर फिल्मले बक्स अफिसमा चाहिँ धमाका गर्छै गर्दैन, यो आफैमा एउटा प्रश्न चिन्ह खडा भएको विषय छ। किनभने अहिले अलिकति चुनावी माहौल चलिरहेको छ नेपालभरि, भने फिल्मले कस्तो गर्ला त, यहाँ सबैको चासोको विषय रहेको छ। र मलाई लाग्छ यो फिल्म एकदमै युनिक बन्ने देखिएको छ। एक्सन विधामा एउटा दह्रो पकड बनाउने देखिएको छ, एउटा नयाँ क्रान्ति गर्न सक्ने सम्भावना देखिएको छ। जो सुशील श्रेष्ठले आफूलाई एक्सन स्टारको रूपमा फेरि बबाले तरिकाले प्रमाणित गर्छन् भन्ने कुरा देखिएको छ र उनी पनि पक्का पनि यो चलचित्रपछि बाघ बन्छन्, टाइगर बन्छन् भन्ने हामीले सम्भावना देखेका छौँ। केवल सुशील श्रेष्ठ मात्रै होइन, यसमा अञ्जना बराइली, त्यसै गरी वरिष्ठ कलाकारहरू सरोज खनाल, त्यसै गरी यता करिश्मा मानन्धर, त्यसै गरी यता बुद्धि तामाङ, त्यसै गरी सुभाष मेचे, त्यसै गरी हेमन्त बुढाथोकी, यस्ता यस्ता कलाकारहरू छन्। भनेपछि केही न केही गर्छ भन्ने आश चाहिँ भव्य सबैलाई भइरहेको छ। अब सो कति पाएको छ त्यसको विषयमा चर्चा गरौँ, त्यसपछि हामी एडभान्स बुकिङको भिडियो हेरौँला। सोको विषयमा चर्चा गर्ने हो भने यसले भोलिको दिनमा, रिलिजको पहिलो दिनमा नेपालभरिको मल्टिप्लेक्सहरू सबैलाई हेर्ने हो भने 109वटा सो प्राप्त गरेको देखिएको छ नेपालभरिको मल्टिप्लेक्समा। यस 109वटा प्राप्त गरेको छ अहिलेसम्मको स्थितिलाई हेर्ने भने। भनेपछि चलचित्रले ठिकठाकै सो पाएको छ है, एकदमै कम सो पाएको छ भन्न मिल्ने अवस्था पनि छैन, हलवालाहरूबाट हेला भयो भन्न मिल्ने अवस्था पनि छैन, एकदमै बवाल छ भन्न मिल्ने अवस्था पनि छैन। अब सो ठिकै छ, जोस राम्रै छ यतिको सो। अब बिस्तारै वर्ड अफ माउथ राम्रो आयो भने, पिकअप लिँदै गयो भने यतिको सोबाट भव्य कमाउन सक्छ फिल्मले, यो चाहिँ हामीले भन्न सक्छौँ। अब एडभान्स बुकिङको अवस्था कस्तो छ त, साँच्चै नै भव्य कमाउने छ अथवा के छ, एकचोटि एडभान्स बुकिङको भिडियो हेरौँ न त। ल हेर्नुहोस् है त, अब सुरु गरौँ हेर्नको लागि परिवर्तनको एडभान्स बुकिङ। म यता चाहिँ खल्टीबाट हेर्छु, सबै नेपालभरिको म तपाईँलाई देखाउँछु। कुन ठाउँबाट तपाईँहरू हुनुहुन्छ कमेन्ट गर्नु होला। इटहरीमा हल्का देखियो होइन थोरै, अहिले फेरि सेतो रहेछ यता फेरि है, अलिकति तात्तिनु पर्यो है। पूर्वतिरको माहौल फेरि अहिले चुनावले एकदमै चुनावीय भएको छ होइन, चुनावमय निर्वाचनमय भएको छ। हेर्नुहोस् पोखरामा पनि खासै देखिएन है, तर राम्रो होस् यार होइन। लाभी मलमा हल्का फुल्का देखियो, हल्का चुवास्स मात्रै है। ल हेरौँ छाया सेन्टरमा हल्का फुल्का, हल्का हल्का है, एकदम बबाल पनि होइन, हल्का फुल्का देखियो। बटौलीमा हेरौँ त, बुटवलमा छैन, त्यही रिजर्भ हो एक लाइन छैन। ल हेर्नुहोस् है इन्फिनिटीमा। अब हेर्नुहोस् है सुशील श्रेष्ठ जस्तो एउटा नेपालको बब्बाल होइन, अब हाम्रो पुरा एउटा चाहिँ एक्सन क्षेत्रलाई चाहिँ बचाउन सक्ने खालको एउटा स्टारलाई यार साथ सपोर्ट दिनुपर्छ यार, यो चाहिँ मेरो विचार है यार। हामी रकी भाइ पुष्पा भन्दै हिँड्छौँ यार, पुष्पा र रकी भाइसँग टक्कर दिने खालको स्टार हाम्रो नेपालले पाएको छ त यार, खोइ त सपोर्ट। यहाँनिर म प्रश्न चिन्ह तपाईँहरूलाई गर्न चाहन्छु, सपोर्ट गर्नु पर्यो है। बिएसआरमा नि खासै देखिएन, बिएफएक्समा सेतै रहेछ। ल हेर्नु सेतो छ, सेतो उर्लिनु पर्यो है, दर्शकहरूले साथ सपोर्ट दिनु पर्यो, बबाल तरिकाले साथ सपोर्ट दिनु पर्यो सुशील श्रेष्ठलाई। हेर्नुहोस् है त, व्हाइटै व्हाइट रहेछ, कावासतीमा पनि व्हाइट, तर काठमाडौँको हलहरूमा अलिकति राम्रो छ है, म तपाईँलाई देखाउँछु अहिले। सिने रोयलमा हेरौँ त, हल्का फुल्का देखियो है, चुवास हल्का फुल्का। भोलि यसको पहिलो सो हेरिन्छ, त्यसपछि फिल्म कस्तो छ बबाल तरिकाले रिभ्यू तपाईँहरूलाई दिन्छौँ, हेर्न नबिर्सिनु होला भोलिको दिनमा। आइएनआई सिनेमा एनबीमा पनि खासै देखिएन, हल्का फुल्का देखियो। रातै रातो भयो भन्न मन लागेको थियो है, के गर्ने, अहिले भइरहेको छैन, आउला नि कतै कतै। हल्का फुल्का देखियो यता पनि। लोत्से हल्का फुल्का हल्का उयो आयो आयो, बिर्तामोडतिर रहेछ है। ल हेर्नुहोस् बिर्तामोडमा हेरौँ है त। ओइ बिर्तामोडमा हाउसफुल, वा मजा आयो मजा। सिभिल मलमा हेरौँ त, हल्का फुल्का देखियो, राम्रै देखियो सिभिल मलतिर। सिटी स्क्वायरमा हेरौँ त, हल्का फुल्का देखियो यहाँ पनि। हेर्नुहोस् है, सुशील श्रेष्ठको परिवर्तन, एक्सन त बब्बाल थियो यार फिल्ममा यार, आगो बाल्छ भन्ने सोचेको त हो। किर्तिपुरमा नि हल्का फुल्का देखियो। सिडिसीमा हेरौँ त, सेतै रहेछ यार सिडिसीमा। ओ my God. अब हेरौँ एसटिएसमा धनगढी खासै देखिएन। भक्तपुरमा हेरौँ त, भक्तपुर हल्का देखियो है, खासै धेरै देखिएन, हल्का फुल्का देखियो। बिग मुभिजमा हेरौँ त, हल्का। बागेश्वरी नेपालगञ्ज सेतो। धरानमा हेरौँ सेतै रहेछ त्यहाँ पनि है। ट्रेड मल पोखरा सेतो। Oh my god, what is this? Skyline Pokhara, A skyline Birgunj सेतै भयो त्यहाँ नि। विश्वज्योति रातो हल्का फुल्का, विश्वज्योतिमा सेतै रहेछ यार। किन हो यार? यार नेपालीहरूले खतरा खतरा फिल्म नचिनेका हुन् कि के हो यार? एक्सन फिल्मलाई त झन् बालै नदिने यार। यस्तो फिल्महरूलाई हेरे पो बल्ल होइन, साउथ इन्डियन फिल्महरूलाई टक्कर दिने खालको कन्टेन्टहरू बिस्तारै आउन पनि एउटा मोटिभेसन मिल्छ। यस्तो फिल्मलाई साथ सपोर्टै दिन्नन् मान्छेहरूले, अनि के गर्ने, बनाउने कस्तो फिल्म है? गाह्रो छ गाह्रो छ, के गर्ने। नारायणघाटमा हेरौँ त सेतै रहेछ, तर फिल्म बब्बाल छ भने भन्न सकिन्न है। पर्सिको दिनदेखि चाहिँ बबाल हुन्छ, शनिबारको दिनदेखि बबाल हुन्छ बबाल है। चान्चुन सोच्नु हुँदैन यो फिल्मलाई। वर्ड अफ माउथ मात्रै अलिकति स्ट्रङ आयो भने फेरि यसले त फाँड्छ पुरै है। ल हेर्नुहोस्, पाथिभरामा पनि खासै देखिएन। सुशील श्रेष्ठको फ्यानहरूले अलिकति यति बेला राम्रो तरिकाले सपोर्ट गरिदिनु होला सुशील श्रेष्ठलाई, यो चाहिँ म भन्न चाहन्छु। वान सिनेमाजमा हेरौँ त हल्का फुल्का देखियो। इलिटमा हेरौँ, इटहरीमा ल हेर्नुहोस् हाउसफुल इलिटमा है, इलिटको बिहानको सो हाउसफुल रहेछ, खुसी लाग्यो। ल हेर्नुहोस् एप क्युबमा हल्का फुल्का देखियो, हल्का फुल्का है, खासै बबाल त छैन है, के गर्ने, हल्का फुल्का छ। जे होस्, यसरी हेर्दाखेरि चाहिँ चलचित्रले चाहिँ भोलिको दिनमा त अलिकति गाह्रै हुन्छ कि कमाउनको लागि भन्ने देखिएको छ। सायद भोलिको दिनमा चाहिँ रिलिजको पहिलो दिनमा करिब करिब अब 20-25 लाख रुपियाँ त कमाउला, किनभने on the spot ticket selling पनि हुन्छ, किनभने on the spot ticket selling पनि हुन्छ। लगभग लगभग पर्सिको दिनदेखि चाहिँ यो फिल्मले अलिकति पिकअप बब्बा लिएर एक्सपोनेन्सियल ग्रोथ लिएर फान्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु, किनभने कन्टेन्टमा बबाले दम देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यस्तो खालको एक्सन फिल्मलाई हामीले साथ सपोर्ट दिनुपर्छ, दिनु होला, किनभने एक्सन फिल्म राम्रो चलेन भने नेपालमा एक्सन फिल्म धराशायी अवस्थामा जान सक्ने सम्भावना पनि रहेको छ। त्यो कारणले गर्दा सबै चलचित्र प्रेमीहरूले चाहिँ फिल्मलाई हेरेर साथ सपोर्ट दिनुहोला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलिको दिनमा सरस्वती पूजाको दिनमा तपाईँहरू कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। परिवर्तन हेर्ने योजना बनाउनु भएको छ अथवा छैन त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.